छु। नेपालमा भएका राजनैतिक परिवर्तनले आम नागरिकहरूका मौलिक हकहरू सुनिश्चित भएको बेहोरा हामी सबैलाई विदितै छ। मुलुकको राजनैतिक परिवर्तन पश्चात जनआकाङ्क्षा अनुरूपको आर्थिक तथा सामाजिक विकासतर्फ हामी सबै जनप्रतिनिधिको ध्यान केन्द्रित हुनु जरुरी छ। हाम्रो संविधानले तीन तहका सरकारहरूको परिकल्पना गरेको छ। आम नागरिकको नजिकको सरकारको रूपमा स्थानीय तहहरूलाई महत्त्वका साथ स्थापना गरेको छ। अत महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाहरूले प्रदान गर्ने सेवा एवं विकास निर्माणबाट लोकतन्त्र बलियो हुने बेहोरा यहाँहरू समक्ष राख्न चाहन्छु। काठमाडौँ जिल्लाको आफ्नो छुट्टै पहिचान छ। यहाँको सांस्कृतिक, पुरातात्विक, धार्मिक महत्त्व संसारभरि प्रसिद्ध छ। यसै कारणले पनि स्थानीय तहहरू अझ बढी सक्रिय एवं गतिशील हुनु जरुरी छ। सबै स्थानीय तहहरूले आफ्नो वित्तीय स्रोतको उचित व्यवस्थापनमा ध्यान पुर्याउन जरुरी छ। विकास योजनाहरू निर्माण गर्दा स्थानीय स्रोत र साधनको उचित प्रयोग हुन सक्ने र योजनामा बढीभन्दा बढी जनसहभागिता जुटाउन सकिने एवं दिगो विकास र वातावरण सन्तुलनमा मद्दत पुग्ने एवं महिला तथा साथै महिला तथा बालबालिका, फरक क्षमता भएका व्यक्ति, ज्येष्ठ नागरिक तथा पछाडि परेका वर्गहरूका लागि विकासको मूल प्रवाह समेट्न सकिने गरी योजना निर्माण एवं कार्यान्वयन गर्न जरुरी छ। योजनालाई प्रभावकारी बनाउन अनुगमन प्रणालीमा सुधार गर्नु जरुरी छ। योजना सम्पन्न भइसकेपछि अनुगमन गर्ने हालको परिपाटीलाई अन्त्य गरी योजना सञ्चालन पूर्व र योजना निर्माणको मध्य अवस्था र सम्पन्न हुने अवस्थामा अनुगमन गर्नु पद्धति सञ्चालन गर्न सकेमा अझ प्रभावकारी हुन्छ भन्ने मैले विश्वास लिएकी छु। काठमाडौँ जिल्लाका हरेक स्थानीय तहमा योजनाहरूलाई उपलब्धिमूलक बनाउनका लागि जिल्ला समन्वय समिति काठमाडौँ आवश्यक सहयोग, समन्वय र सहजीकरण गर्न तत्पर रहेको बेहोरा समेत यहाँहरू समक्ष राख्न चाहन्छु। काठमाडौँ जिल्ला मुलुकको केन्द्रीय राजधानी समेत भएकोले नेपालको पहिचान काठमाडौँबाट हुने हुँदा यहाँको पुरातात्विक, सांस्कृतिक, धार्मिक सम्पदाको संरक्षण गर्दै सूचना र प्रविधिको अधिकतम उपयोग गरी काठमाडौँलाई संसारकै नमुना सहरको रूपमा विकास गर्न यस जिल्लामा रहेका सङ्घीय सरकारका कार्यालयहरू, प्रदेश सरकारका कार्यालयहरू र स्थानीय तहहरूबीच सम्पर्क, समन्वय र सहकार्यका लागि जिल्ला समन्वय समिति काठमाडौँ सदैव तत्पर रहेको बेहोरा यस गरिमामय कार्यक्रममा राख्न चाहन्छु। साथै यहाँहरूबाट पनि यसतर्फ विशेष ध्यान पुग्नेछ भन्ने अपेक्षा लिएकी छु। अन्त्यमा हाम्रो निमन्त्रणालाई।